नमस्कार साथीहरू, आराम हुन्छ होला, आरामको कामना गर्दछु। आज चाहिँ तपाईँले चाहिँ मलाई अब धेरै अब सर्बियाको बारेमा मलाई कुराकानी गर्दै हुनुहुन्थ्यो होइन। सर्बियामा धेरै दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहुन्छ, त्यहाँ कस्तो अवस्था रहेको छ, नेपालीको अवस्था के रहेको छ, कुन कुन सेक्टरमा आउन सकिन्छ अनि त्यहाँ फ्युचर छ कि छैन भन्ने बारेमा तपाईँले भिडियोमा मलाई चाहिँ अब मेरो टिकटकमा, मेरो अब युट्युबमा, मेरो फेसबुकमा मलाई म्यासेज गर्नुभएको थियो। र आज म चाहिँ सर्बियाको बारेमा एउटा भिडियो बनाएर तपाईँलाई चाहिँ म एउटा जानकारीमूलक र इन्फर्मेसन भिडियो तपाईँलाई म राख्दैछु। सो सर्बियाको बारेमा जानकारी लिनु पर्दाखेरि सर्बिया चाहिँ एउटा दक्षिण पूर्वी युरोपको चाहिँ एउटा बाल्कन क्षेत्रको एउटा मुलुक रहेको छ र यो चाहिँ अब युरोप मुलुकभित्र रहेको एउटा मुलुकहरू भयो र युरोपियन युनियनको सदस्य राष्ट्र भने यो चाहिँ होइन, सेन्जेन कन्ट्री चाहिँ होइन, तर युको प्रवेशको लागि चाहिँ उम्मेदवारी एउटा दिएको चाहिँ देश चाहिँ रहेको छ सर्बिया। र सर्बिया चाहिँ पूर्व युगोस्लाभियाको चाहिँ एउटा हिस्सा थियो र अहिले चाहिँ बाल्कन क्षेत्रको एउटा महत्त्वपूर्ण व्यापारिक र यातायात केन्द्र मानिन्छ। र पछिल्लो वर्षहरूमा श्रमिक अभावको कारण विदेशी कामदार र विशेष गरी एसियाली मुलुकका कामदारहरू ल्याउने प्रक्रियाहरू निकै अगाडि बढिरहेको छ, जसमा चाहिँ नेपालीहरू पनि यसमा रोजगारीको अवसरहरू खुलिएको छ। र बुल्गेरियाको क्षेत्रफलको कुराकानी गर्नुपर्दाखेरि बुल्गेरिया चाहिँ 88,361 वर्ग किलोमिटर रहेको छ। राजधानीको चाहिँ बेलग्रेड रहेको छ र यहाँको चाहिँ अब मुख्य सहरहरू रहेको छ भने चाहिँ नोभी साद भन्ने र निस भयो अनि क्रागुजेभाक भन्ने चाहिँ अब रहेको छ। र यसको छिमेकी मुलुकहरू चाहिँ अब निकै मुलुकहरू रहेका छन्। एउटा चाहिँ हङ्गेरी भयो र अर्को चाहिँ अब रोमानिया भयो, अर्को बुल्गेरिया भयो, अनि नर्थ मेसेडोनिया भयो, अनि बोस्निया भयो, क्रोएसिया भयो र मन्टेनेग्रो, कोसोभो आदि मुलुकहरू यो चाहिँ अब के भन्छ यो मुलुकको चाहिँ छिमेकी मुलुक रहेको छ। सर्बियाको चाहिँ छिमेकी मुलुकहरू रहेको छ। र जनसङ्ख्याको कुराकानी गर्नुपर्दाखेरि 2026को आसपासमा चाहिँ लगभग 66देखि 67 लाख जनसङ्ख्याहरू चाहिँ यहाँ रहेको छ। र जनसङ्ख्या चाहिँ एक किसिमको चाहिँ युरोपियन कन्ट्रीहरूमा चाहिँ एक किसिमको घट्ने क्रमहरू बढिरहेको छ, किनकि अब युरोपमा तपाईँको चाहिँ जर्मनीमा जाने, जर्मनीमा त्यतै बिजनेस गर्ने, त्यतै बस्ने होइन, फ्रान्स जाने, फ्रान्समा जाने, त्यतै सेटल हुने, उता बेल्जियम जाने, त्यतै सेटल हुने, त्यस्तो अब कामहरू बढेको कारणले गर्दा जनसङ्ख्या चाहिँ अलिकति घटिरहेको अवस्था देखिन सकिन्छ। र धेरै युवाहरू पश्चिम युरोपतर्फ कामका लागि जाने हुनाले पनि कामदारको चाहिँ अब अभावहरू देखिएको कारणले गर्दाखेरि विदेशी कामदारहरू ल्याउनु परेको यो मुलुकको यथार्थ यस्तो छ। र इकोनोमीको रूपमा कुराकानी गर्नुपर्दाखेरि सर्बियाको अर्थतन्त्र एउटा मध्यम एउटा विकासशील एउटा रहेको छ र जहाँ चाहिँ उद्योग, कृषि क्षेत्र, IT क्षेत्रमा चाहिँ वृद्धि रहेको देखिन्छ। र विशेष गरी फ्याक्ट्री, म्यानुफ्याक्चरिङ र कन्स्ट्रक्सन र एग्रिकल्चर र लजिस्टिक वेयर हाउस भयो, IT outsourcing भयो, हस्पिटालिटी एन्ड रिटेल सेक्टरमा चाहिँ अब यसको चाहिँ अब विशेष गरी कामहरू चाहिँ अब पाइन्छ र त्यही सेक्टरमा अब कामहरू अब यहाँ यो मुलुकले चाहिँ हायर गर्ने हो। र यसमा चाहिँ आइएमएफको अनुसार 2025मा करिब 3% र 2026मा चाहिँ 4% आर्थिक वृद्धि दर को अनुमान गरिएको छ। र विदेशी मुद्रा सञ्चित र ब्याङ्किङ क्षेत्र तुलनात्मक रूपमा स्थिर मानिएको छ, जसमा चाहिँ जर्मनी, नेदरल्यान्ड्स, नर्वे जस्ता देशहरूभन्दा कम चाहिँ रहेको छ। र राजनीति अवस्थाको कुराकानी गर्नुपर्दाखेरि पक्कै पनि हरेक मुलुकलाई अब राजनीति अवस्थाले चाहिँ प्रभाव पार्छ नै, त्यहाँको अर्थतन्त्रहरू र विकास निर्माणका कामहरूमा सबै कुराहरूमा चाहिँ मिलाउँदाखेरि त्यो चाहिँ एक किसिमले चाहिँ अब राजनीति अवस्था चाहिँ एकदम महत्त्वपूर्ण रूपमा रहेको हुने रहेछ। र यहाँको राजनीतिक बासमा कुराकानी गर्नुपर्दा चाहिँ सर्बिया चाहिँ एउटा संसदीय गणतन्त्र प्रणाली एउटा मुलुकहरू भयो। राष्ट्रपति चाहिँ अहिले अलेक्जेन्डर भुचिक भन्ने प्रभावशाली राजनीतिक व्यक्तिहरू हुनुहुँदो रहेछ। हालका अब चुनौती चाहिँ अब सरकार विरुद्ध प्रदर्शनहरू बेला बेलामा हुने गर्दो रहेछ र भ्रष्टाचारको आरोपमा अब लाग्ने गर्दछ र युसँगको सम्बन्धको कारणले गर्दाखेरि र कोसोभो सम्बन्धी तनावको कारणले गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ अब राजनीतिमा चाहिँ अब एक किसिमको तरङ्ग ल्याउने कामहरू हुँदो रहेछ। र यद्यपि दैनिक जीवनयापन रोजगारको अवस्था भने सामान्य रूपमा सञ्चालन भइरहेको हुन्छ। र सर्बियामा चाहिँ नेपालीहरूको रोजाइको अब कस्तो अवस्था रहेको छ? सर्बियामा अहिले नेपालीहरूको अवसरहरू बढिरहेको छ, किनकि स्थानीय कामदार विदेश जाने र होटल र निर्माण क्षेत्रमा कामदारको कमी र कम जनशक्ति भएको कारणले गर्दाखेरि र विदेशी कामदारहरूको श्रमिकहरू खोजिरहेको कारणले गर्दाखेरि नेपालीहरूको चाहिँ अब मागहरू चाहिँ अब बढिरहेको छ र जसमा अब नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यो देशमा जाने कामहरू पनि बढिरहेको छ र 50,000 भन्दा बेसी विदेशी कामदार चाहिँ सर्बियामा रहेको विभिन्न रिपोर्टहरूले चाहिँ जानकारी दिएको छ। र जसमा चाहिँ अब नेपालीको पनि उल्लेखनीय एउटा त्यहाँ उपस्थिति रहेको छ। र नेपालीहरू चाहिँ कुन कुन क्षेत्रमा चाहिँ कार्यरत रहेका छन् भन्ने बारेमा नेपालमा चाहिँ पहिलो त अब कन्स्ट्रक्सनमा भयो होइन, जस्तो हेल्पर भयो, मोसन हेल्पर भयो होइन, इन्टेरियर वर्कमा काम गर्नुहुन्छ। र अर्को होटेल एन्ड रेस्टुरेन्टमा किचन हेल्पर भयो, क्लिनर भयो, डिसवासर भयो, वेटर एसिस्टेन्टहरूमा काम गर्नुहुन्छ। र फ्याक्ट्रीमा चाहिँ प्याकेजिङ अब प्रडक्सन लाइन भयो, फुड प्रोसेसिङमा काम गर्नुहुन्छ। र वेयर हाउस एन्ड लजिस्टिक्स सेक्टरमा चाहिँ अब लोडिङ, पिकर्स अनि सर्टिङको कामहरू गर्नुहुन्छ। र अर्को डेलिभरी र क्लिनिङको कामहरूमा पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ यो काम कम यो देशमा रहनुहुन्छ। र अर्को कुन क्षेत्रको सबैभन्दा कामहरू चाहिँ अब सुरक्षित रहेको छ भन्दा चाहिँ अब तुलनात्मक रूपमा विदेशी कामदारका लागि चाहिँ बेलग्रेड जुन राजधानी सहर हो त्यहाँ चाहिँ धेरै कामहरू र धेरै कम्पनीहरू पनि पाउँछ, त्यो हिसाबले गर्दा त्यहाँ अलिकति राम्रो छ। र अर्को भनेको चाहिँ नोभिसाद भनेको चाहिँ अब राम्रो जीवनस्तर भएको र उद्योग र हस्पिटालिटीको लागि चाहिँ एउटा प्रख्यात र निस भनेको चाहिँ अलिकति कम खर्च र अनि फ्याक्ट्रीको चाहिँ अवसरहरू पाउँदो रहेछ। सबैभन्दा सुरक्षित अवसरको रूपमा हेर्ने हो भने बेलग्रेड र नोभिसाद भन्ने अब सिटीमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ अब राम्रो हुने रहेछ। र यो नेपालीहरू चाहिँ कहिलेदेखि अब त्यहाँ जान थाल्यो भन्दाखेरि चाहिँ 2019देखि चाहिँ नेपालीहरू चाहिँ अब सर्बियामा चाहिँ अब वैधानिक तौरबाट जान थाल्नु भएको रहेछ। जस्तो अब 22 र 26, 2022 र 26 बिचमा चाहिँ अलिकति धेरै विदेशी कामदारहरूको चाहिँ मागहरू बढेको रहेछ। कारण चाहिँ अब कोभिड-19 पछाडिको चाहिँ अब अलिकति अब यहाँ कामदारको अभावको कारणले गर्दाखेरि विदेशी कामदारहरू मगाउने कामहरू, विदेशी कामदार ल्याउने कामहरू बढेको रहेछ। सो सामान्यतः यसको चाहिँ अब यो तलबहरूको बारे कुराकानी गर्नुपर्दाखेरि चाहिँ अब साधारण काम जो अनस्किल वर्करका लागि चाहिँ 500देखि 650 युरोसम्म हुँदो रहेछ। जस्तो फ्याक्ट्री अनि वेयर हाउसको लागि 650देखि 850 युरोसम्म हुँदो रहेछ। यो चाहिँ तपाईँको चाहिँ अब स्किल वर्करको लागि चाहिँ 800देखि 1100 युरोसम्म हुँदो रहेछ। ओभर टाइमहरू छुट्टै हुँदो रहेछ। यो चाहिँ तपाईँको चाहिँ अब यो एउटा बेसिक एउटा नर्म्सहरू भयो। कम्पनीले अब दिने स्यालेरी एउटा हुन्छ, कम्पनीसँग गरेको कन्ट्र्याक्ट अर्को हुन्छ, सरकारले चाहिँ तोकेको एउटा स्यालेरी मापदण्ड भनेको चाहिँ एउटा हुन्छ, त्यो भयो। र कतिपय कम्पनीलाई चाहिँ अब कम्पनीले चाहिँ अब अकोमोडेसनहरू कम्पनीले नै दिन्छ, त्यसपछि ट्रान्सपोर्टहरू पनि कम्पनीले दिन्छ, फुड सब्सिडाइज पनि अब कम्पनीले दिन्छ, हेल्थ इन्सुरेन्स पनि कम्पनीले दिन्छ र प्याड लिभहरू पनि कम्पनीले दिन्छ। तर मासिक खर्च रूपमा चाहिँ कति बस्छ भने चाहिँ तपाईँको चाहिँ अब खानाको लागि 120देखि 200 युरोसम्म अब लाग्ने रहेछ। अलिकति महँगाइ चाहिँ अलिकति निकै भएको कारणले गर्दाखेरि यो पैसा भयो। र अर्को फोन प्रत्येक महिना चाहिँ 15 युरो लाग्ने रहेछ र बचतको लागि चाहिँ अब 200देखि अब 700 युरोसम्म र तपाईँको चाहिँ ओभर टाइमहरू भएको अनुसार चाहिँ बचतहरू हुने सक्ने रहेछ। र काम परिवर्तन गर्नलाई चाहिँ अब कतिको गाह्रो छ, पहिलो त कठिन थियो, तर अहिले कानुन परिवर्तन पछाडि चाहिँ रेसिडेन्स कार्ड अनि प्लस वर्क पर्मिट प्रणाली चाहिँ अलिकति सरल बनाइएको रहेछ र जसले गर्दाखेरि चाहिँ अब इम्प्लोयरहरूले चाहिँ काम चेन्ज गर्नको लागि चाहिँ अब सम्भव जस्तै रहेछ। तर नयाँ कम्पनीले चाहिँ कागज प्रक्रिया चाहिँ अगाडि बढाउनु पर्ने हुँदो रहेछ। यद्यपि तपाईँको चाहिँ कन्ट्र्याक्ट बाँकी भयो भने समस्या हुनसक्छ र पर्मिट र इम्प्लोयर चाहिँ लिङ्क हुन सक्छ, त्यो चाहिँ अलिकति गाह्रो रहेछ। अब भने जस्तै अब त्यति सजिलो छैन, सरकारले नियम बनाए तापनि अब त्यसलाई परिपालन गर्नका लागि अलिकति गाह्रो नै हुन्छ। र विदेशी कामदारको रूपमा अब कुराकानी गर्नुपर्दा 1 नम्बरमा चाहिँ रसिया रहेछ, 2 नम्बरमा चिन रहेछ, 3 नम्बरमा टर्की रहेछ, 4 नम्बर चाहिँ अब नेपाल भयो, अनि 5 नम्बर चाहिँ बङ्गलादेश, इन्डियाको कामदारहरू सर्बियामा कार्यरत हुनुहुँदो रहेछ। र 50,000मा चाहिँ अब हाम्रो नेपालको अब स्थान चाहिँ लगभग चौथो जस्तै रहेछ। र सर्बिया आउनका लागि अब सुरक्षित माध्यम चाहिँ के हो? जस्तो अब लिगल इम्प्लोयर भयो होइन, अनि अप्रोभाइड अनि रिक्रुटमेन्ट एजेन्सी भयो। जस्तै अब नेपालको चाहिँ मेन पावरबाट चाहिँ तपाईँ चाहिँ आउनु पर्यो होइन। तपाईँ चाहिँ जसरी चाहिँ अब ट्राभल भिजामा अनि कन्ट्र्याक्ट नदिकन पैसा धेरै मागेर तपाईँले चाहिँ अब 100% लाख ग्यारेन्टी भनेर अब त्यसको हचुवाको भरमा चाहिँ आउने कामहरू चाहिँ नगर्नुहोस् र अलिकति राम्रोसँग बुझेर अलिकति मेन पावरसँग चाहिँ डाइरेक्ट मेन पावरसँग चाहिँ कुराकानी गरेर राम्रो एजेन्ट मार्फत चाहिँ तपाईँ मेन पावर मार्फत चाहिँ आउँदाखेरि चाहिँ राम्रो हुन्छ है त। र पासपोर्ट, भिजा, वर्क पर्मिट कहाँबाट लिने? अब यो पासपोर्टको लागि त तपाईँको अब नेपाल सरकारबाट अब लिने त्यो पासपोर्ट अब विभागको अब त्यहाँबाट चाहिँ अब लिने, राहदानी विभागबाट लिने भइहाल्यो। वर्क पर्मिट भयो, भिजा, रेसिडेन्सी इन्ट्री, अब त्यो भनेको चाहिँ अब मेन पावरले सबै कुरा गरिदिन्छ। र लागत रकमहरू कति लाग्छ भन्ने कुराहरू पनि अब मेन पावरले चाहिँ अब उनीहरूको चाहिँ ऊ अनुसार भन्छन् होइन, 7 लाखदेखि 8 लाख, 9 लाखसम्म, अब 9.5 लाखसम्म अब लिइराखेको अब अवस्था रहेको छ। र यसको फाइदा चाहिँ तपाईँको युरोपियन काममा अनुभव पनि हुने र अर्को कामप्रतिको एउटा प्रवेश पनि र लागत पछाडि चाहिँ युरोप युरोपभन्दा चाहिँ अलिकति कम लाग्ने रहेछ र ओभर टाइम पनि अलिकति अवसरहरू हुँदो रहेछ। अब यहाँको चाहिँ जोखिम एउटा भाषा सब समस्या भनेको चाहिँ अब युरोपियन कन्ट्रीमा सबैभन्दा ठुलो एउटा भाषाको समस्या। सर्बिया आउनको लागि सर्बियन भाषाहरू चाहिँ जान्नु पर्यो होइन, त्यो चाहिँ केही गरी सिक्नै पर्यो। र तलब अब पश्चिमको युरोपभन्दा चाहिँ अलिकति कमै छ। अनि त्यस पछाडि चाहिँ तपाईँ चाहिँ अब इम्प्लोयरले चाहिँ ओभर टाइमहरू मिसयुज गर्न पनि सक्दो रहेछ होइन। त्यो कतिपय कम्पनीले ओभर टाइम गराउने, पैसा नदिने त्यस्तो पनि हुँदो रहेछ। कन्ट्र्याक्ट नबुझी साइनहरू चाहिँ नगर्नु, जुन पेपरमा चाहिँ तपाईँको चाहिँ अब साइनहरू गरिसके पछाडि तपाईँको चाहिँ अब त्यो आधिकारिक रूपमा चाहिँ ल एउटा कानुन अनुसार चाहिँ तपाईँ चाहिँ फस्न सक्नुहुन्छ, एक बुझेर मात्र साइनहरू गर्नुहोस्। र हामीहरू नेपालीहरूले भनेको चाहिँ अब कन्स्ट्रक्सन सेक्टरमा आउनु हुँदो रहेछ र फ्याक्ट्रीमा आउनु हुँदो रहेछ, अनि त्यसपछि वेयर हाउसमा, अनि होटल एन्ड क्लिनिङ अनि डेलिभरीमा आउनु हुँदो रहेछ। अब सुरक्षित सहर चाहिँ अब बेलग्रेड सहर भयो, अनि नोभी साद भन्ने सहरमा चाहिँ अब धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यो ठाउँमा चाहिँ आउनु हुँदो रहेछ। र सर्बियामा चाहिँ अलिकति प्रब्लम चाहिँ के रहेको छ भने, अनि अब धेरै साथीहरूले चाहिँ मलाई पनि अब कलहरू गरेर मलाई म्यासेज गरेर पनि अब सोध्नु भएको थियो होइन। कतिपय साथीहरूले चाहिँ टिकटकबाट भेटेको र फेसबुकबाट भेटेको मान्छेहरूलाई चाहिँ अब जसको बारेमा केही जानकारी छैन, नलेजहरू छैन, त्यो मान्छे मार्फत आउने, भिजा लाग्यो, सबै कुरा भयो। अब भिजा चेक गर्नको लागि पनि अब सर्बियाको अब अलिकति गाह्रो नै हुने रहेछ। अब अनि अब जस्तो अब रोमानियाको बारेमा त अब प्रब्लमहरू त्यति हुँदैन। रोमानिया आउनका लागि चाहिँ अब तपाईँको चाहिँ अब वर्क पर्मिट हुन्छ। वर्क पर्मिट तपाईँले चाहिँ अब सरकारको चाहिँ वेबसाइटमा त्यहाँ पनि चेक गर्न सक्नुहुन्छ। त्यो वर्क पर्मिट अब सही छ भने तपाईँको दूतावासमा अब भिजा लाग्न सक्छ। अब त्यो चाहिँ अब फेक हो भने तपाईँ भिजा नलाग्न सक्छ, त्यसमा प्रब्लम त्यति हुँदैन रोमानियाको बारेमा। तर सर्बियाको बारेमा चाहिँ अब एम्बेसीमा गएर चाहिँ तपाईँले चाहिँ अब चेक गर्नु पर्दो रहेछ। र अब त्यो अब चेक गर्दाखेरि अब त्यो एम्बेसीमा गएर फेरि एम्बेसी पनि फेरि दिल्लीमा मात्रै छ। त्यो हिसाबले गर्दाखेरि अलिकति गाह्रो डिफिकल्ट चाहिँ हुने रहेछ। कुनै पनि सरकारी ऊ छैन र जहाँ चाहिँ अब भिजा रियल हो कि फेक हो भन्ने कुराहरू थाहा छैन। सो त्यो भएको कारणले गर्दा धेरै स्क्यामहरू पनि भइरहेका छन्। त्यो स्क्यामहरूबाट तपाईँ बच्नुहोस् र आफ्नो साथीहरूलाई पनि बचाउनुहोस्। र तपाईँ चाहिँ आउनको लागि चाहिँ कोसिस चाहिँ कहाँबाट गर्नुहोस् भने तपाईँ मेन पावरबाट आउने कोसिस गर्नुहोस्। सो मेन पावरबाट तपाईँ आउँदाखेरि चाहिँ फाइदा के चाहिँ हुन्छ भने, एक त मेन पावरबाट आउँदाखेरि तपाईँले चाहिँ पैसाहरू मेन पावरमा दिनुहुन्छ र जुन मेन पावरले चाहिँ तपाईँको वैदेशिक रोजगारमा 2 करोड रुपियाँ पैसा जम्मा गरेको हुन्छ। यदि कथम कदाचित फटाइ काम गर्यो र अब पैसा दिएन र डुब्यो, कामहरू राम्रो परेन भने तपाईँ वैदेशिक रोजगारमा रिपोर्ट गरेर तपाईँले जति पैसा तिर्नु भएको थियो र त्यसको अनि प्लस तपाईँको चाहिँ 2% ब्याजसहित तपाईँको पैसाहरू भुक्तानी पाउनु सक्नुहुनेछ। त्यो यो तपाईँहरूलाई मैले जानकारी लगाइदिएँ। तपाईँले अब टिकटकबाट चिनेको, फेसबुकबाट चिनेको, अनि अब वाट्सएपबाट चिनेको त्यस्तो मान्छेहरूसँग तपाईँ नआउँदै नआउनुहोस्, किनकि तपाईँको एउटा जिन्दगीको सवाल छ, तपाईँको एउटा आफ्नो भविष्यको सवाल छ, तपाईँको आफ्नो करियरको सवाल छ। त्यो हिसाबले गर्दाखेरि कहिले पनि तपाईँ त्यस्तरी नआउनु होला कसैले। इभन मैले पनि तपाईँलाई चाहिँ भिजा दिन्छु, यता दिन्छु भनेर तपाईँ आउने कामहरू नगर्नु होला, किनकि मेरो पनि विश्वास हुँदैन, किनभने म पनि एउटा काम गर्न आएको मान्छे हुँ होइन। त्यो हिसाबले गर्दाखेरि इभन मलाई पनि विश्वास नगर्न, मैले कामहरू गर्ने भनेको मैले अब इन्फर्मेसन मैले जानेको, मैले बुझेको तपाईँलाई दिने हो होइन। त्यहाँदेखि बाहेकहरू तपाईँले कसै मान्छेलाई, दोस्रो पर्सन मान्छेलाई चाहिँ तपाईँले विश्वास नगर्नुहोस्। तपाईँ सिधै मेन पावर अफिसमा जानुहोस् र तपाईँले चाहिँ अब कामहरू खोज्नका लागि वैदेशिक रोजगार एप डाउनलोड गर्नुहोस्। एप डाउनलोड गरिसकेपछि त्यहाँ चाहिँ अब डिमान्डहरू आएका हुन्छन्, कुन चाहिँ कुन चाहिँ देशको डिमान्ड आएको छ, कस्तो कस्तो डिमान्ड आएको छ, कति कति तलब छ, के छ भन्ने कुरा सबै बुझेर तपाईँ त्यहाँ मेन पावरमा एकचोटि भिजिट गर्नुहोस्, राम्रोसँग बुझ्नुहोस् त्यसको तलबहरू कति छ, के छ, यो कस्तो कम्पनी हो, अनि अब के छ भन्ने कुरा राम्रोसँग बुझेर डिटेलली तपाईँले चित्त बुझ्छ अनि त्यस पछाडि एप्लाई गर्नुहोस्। चित्त बुझेन भने तपाईँ फेरि अर्को नगर्नुहोस्, अर्को कम्पनी फेरि अनि त्यहाँदेखि आउँछ, फेरि डिमान्ड आउँछ, त्यसपछि त्यसमा गर्नुहोस्, त्यसरी आउन सक्नुहुन्छ। सो सबैजना अब हामी अहिले सर्बियामा चाहिँ अलिकति गाह्रो चाहिँ अब त्यहाँ अब दलालहरू मार्फत चाहिँ निकै गाह्रो भइराखेको छ होइन। दलालहरूले चाहिँ अब अलिकति राम्रोसँग चाहिँ अब कामहरू गराइराखेको छैनन् होइन। त्यो चाहिँ अब अलिकति बुझ्नुपर्ने छ। अब अलिकति आफूले कसरी चाहिँ जाँदाखेरि चाहिँ सुरक्षित होइन्छ भन्ने कुराहरू अलिकति बुझेर मात्र आउनुहोला भनेर भन्न चाहन्छु। अब कुनै अब यसको बारेमा जानकारी केही यताउता चाहियो भने तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। मैले जानेको, मैले बुझेको म जानकारी अर्को भिडियोमा म बनाउने छु। धन्यवाद।